जुन दिनदेखि मेरो पिता महतारीले कुश पानी दिएर सङ्कल्प गरेर मेरो हात हजुरको हातमा राखिदिनु भएको थियो, त्यही दिनदेखि नै हजुरको शरीर मेरो र मेरो शरीर हजुरको भइसकेको छ। यसलाई जुवा खेलेर जितिरहनु आवश्यक छैन स्वामी।
ओहो सती, तिमी त कति बुद्धिमानी रहेछौ। अब मसँग थाप्नको लागि पनि त केही छैन। ओहो, अब हामी मिठा मिठा कुरा गरेर यही कैलाशमा बसौँ है।
हुन्छ स्वामी। स्वामी,
सती,
यो माथि आकाश मार्गबाट यो ठुला ठुला विमानहरू उडेर गइरहेका छन्। म अघिदेखि हेरिरहेको छु, यो विमानहरू कहाँ गइरहेका होलान् स्वामी?
सती, सबैको आफ्नो काम र कर्तव्य हुन्छ, यिनीहरू पनि आफ्नो काममा गएका होलान्। अब ती उडेर जाने चिजहरूको कहाँ गए के गरे यो बेली विस्तार हामीलाई खासै त्यति चासो पनि छैन। हामी त मिठा मिठा कुरा गरिरहेका छौँ नि, होइन र?
नारायण नारायण।
ओहो, नारदजी आउनुभयो। अब यिनले सतीको माइतमा भएको सबै कुराहरू खोलिदिने हुन् कि फेरि सतीका पिता दक्ष प्रजापतिले यज्ञ लगाइरहेको कुरा सतीको कानमा पर्यो भने घमण्ड गर्छिन्। मैले पठाउन पनि त सक्दिनँ। नारदजी,
प्रणाम प्रभु।
नारदजी, कति कामले तपाईँ कैलाश आउँदै हुनुहुन्छ?
प्रभु, आज प्रजापतिहरूका पनि प्रजापति दक्ष प्रजापतिको गृहमा निवासमा आज एकदम ठुलो यज्ञको कार्य भइरहेको छ। त्यहाँ पूजापाठहरू भइरहेको छ। त्यहाँ 33 कोटी देवी देवताहरूलाई निमन्त्रणा गरिएको छ। ब्रह्मदेव विष्णुदेव त्यहाँ उपस्थित हुनुहुन्छ। तर त्यहाँ मैले चारैतिर घुमेर हेर्दै गर्दा सबैजनालाई देखेँ, यक्ष, गन्धर्व, किन्नर, नाग, नागिन सबैजना त्यहाँ थिए प्रभु। तर हजुरहरू दुई दम्पतिलाई नदेखेपछि हजुरहरूको दर्शन पाउनको लागि भनेर म यहाँ आएको छु प्रभु। हजुरहरू